घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ। घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ। तिम्रो मनभित्र पनि त अरू कसैको आवाज देखिन्छ। घामको किरण नपुगेको ठाउँमा पनि प्रकाश देखिन्छ। छतमाथि सुतेर तारा गन्नेलाई थाहा नहुन सक्छ सायद। छतमाथि सुतेर तारा गन्नेलाई थाहा नहुन सक्छ सायद। झुपडीको आँगनबाट पनि एउटै नै आकाश देखिन्छ। छतमाथि सुतेर तारा गन्नेलाई थाहा नहुन सक्छ सायद। कहिलेकाहीँ काँडाले घोचेर दुखाउने भएर त प्यारो छ। कहिलेकाहीँ काँडाले घोचेर दुखाउने भएर त प्यारो छ। नै भने गुलाब भन्दा पनि ढकमक्क गुराँस देखिन्छ। कहिलेकाहीँ काँडाले घोचेर दुखाउने भएर त प्यारो लाग्छ। भित्तामा पुरानो तस्बिर छ मलाई देख्दा मुस्कुराउँछ। भित्तामा पुरानो तस्बिर छ मलाई देख्दा मुस्कुराउँछ। कसैको ऐनाभित्र अर्को तस्बिर सधैँ उदास देखिन्छ। भित्तामा पुरानो तस्बिर छ मलाई देख्दा मुस्कुराउँछ। बिहेको यज्ञ जस्तै हो जिन्दगी कसैको आँसु देखिन्छ। बिहेको यज्ञ जस्तै हो जिन्दगी कसैको आँसु देखिन्छ। त्यही नाच्नेहरूको मुहारमा फेरि हर्षौला देखिन्छ। बिहेको यज्ञ जस्तै हो जिन्दगी कसैको आँसु देखिन्छ। सुखी लाग्दैन मलाई आज नयाँ जुत्ता किन्दा समेत। सुखी लाग्दैन मलाई आज नयाँ जुत्ता किन्दा समेत। दुःख नि मानिन फेरि हिजो चप्पलमा हिँड्दा समेत। निकै अजीब छ यो मैले देखेको संसार सञ्जाल। निकै अजीब छ यो मैले देखेको संसार र सञ्जाल। धेरैले आफूलाई चिन्न सकेनन् मलाई चिन्दा समेत। घरको बाहिर राखेको त्यो बासी पानी जस्तै रहेछ। घरको बाहिर राखेको त्यो बासी पानी जस्तै रहेछन्। ताजा नै रहे कैयौँ यादहरू सयौँ रात बित्दा समेत। तिमीलाई जिताउनलाई मैले आफ्नै मनसँग हारे। तिमीलाई जिताउनलाई मैले आफ्नै मनसँग हारे। जिते जस्तो लाग्दैन मलाई खेलहरू जित्दा समेत। आफूलाई परेको चोटले आफूलाई ठक्कर बनाउँछ। आफूलाई परेको चोटले आफूलाई ठक्कर बनाउँछ। हेर भिट रुँदैन फेरि बन्चरोले दाउरा चिर्दा समेत। बास कसैको नजरबाट नगिर्नु ठुलो कुरा हो सायद। बास कसैको नजरबाट नगिर्नु ठुलो कुरा हो सायद। रुद्र उठेर हिँड्दैछ आफ्नै सपनाबाट गिर्दा समेत। यहाँहरू सबैलाई एकै मुस्त नमस्ते। आज पनि तपाईहरुको माझ निकै नै मिठो गजल लिएर उपस्थित भएको छु, जसमा गजल केर्नु भएको छ सुनिल जैसी सरले लेख्नु भएको हो। निकै मिठो गजल लेख्नु भएको छ। यो रुद्रबाट यो गजल मैले लिएको छु। निकै मिठो लाग्यो, पक्कै नै उहाँले सुनेर साथ दिनुहुनेछ र उहाँहरू सबैलाई एकैमुस्त फेरि पनि धन्यवाद दिन चाहन्छु। यति मिठो गजल उहाँहरूको वाचन गर्ने मौका पाएको छु र मलाई धेरै माया गर्नुहुने सबै मेरो युट्युबमा जोडिनुहुने फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद।
सधैँजसो यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गरेको छु। गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला, किनभने तपाईहरुकोमा सधैँजसो यस्तै नयाँ अनि रोचक भिडियो लिएर आउने गर्नेछु। साँच्चीकै मिठो लाग्यो रुद्रबाट लिएको यो गजल र जसमा गजल केर्नु भएको छ सुनिल जैसी सरले। सुनिल जैसी सरलाई पनि फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद।